आइज्याक न्युटनको तेस्रो नियमअनुसार हरेक क्रियाको बराबर र विपरीत प्रतिक्रिया हुन्छ, तर भू राजनीतिमा यो सिद्धान्त त्यति सरल र सिधा छैन। विगत केही दशकदेखि संयुक्त राज्य अमेरिका संसारकै सबैभन्दा शक्तिशाली राष्ट्रको रूपमा रहेको छ र उसले विश्वभरका कमजोर राष्ट्रहरूमाथि आफ्नो प्रभाव जमाउँदै आएको छ। अमेरिकाले अन्य देशहरूको आन्तरिक मामिलामा हस्तक्षेप गर्ने, सत्तापलट गर्ने, प्रतिबन्ध लगाउने र आक्रमण गर्ने काम गर्दै आएको छ, जसको जवाफमा कमजोर राष्ट्रहरूले समानुपातिक प्रतिक्रिया दिन सकेका छैनन्। यद्यपि हालैका वर्षहरूमा भू राजनीतिक व्यवस्थामा गहिरो परिवर्तन आइरहेको छ। अमेरिकाले आफ्नो शक्तिलाई अत्यधिक विस्तार गरिसकेको छ र अन्य राष्ट्रहरूमाथि गरिरहेको आक्रमणले वास्तवमा बहुध्रुवीय विश्वतर्फको संक्रमणलाई तीव्रता दिइरहेको छ। बढ्दो रूपमा धेरै देशहरू अमेरिकी राजनीतिक र आर्थिक प्रभुत्वको विकल्प खोजिरहेका छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी सन् 2025 को तियानजिन शिखर सम्मेलन र यसले विश्व भू राजनीतिमा ल्याएको बहुध्रुवीय परिवर्तनका विषयमा विशेष चर्चा गर्नेछौँ। सन् 2025 सेप्टेम्बरमा चीनको तियानजिन सहरमा आयोजित ऐतिहासिक एससीओ शिखर सम्मेलनमा उपस्थित देशहरूले आफ्नो सहयोगलाई गहिरो बनाउने र एक बहुध्रुवीय विश्व निर्माण गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। यो बैठक यस कुराको उत्तम उदाहरण हो कि अमेरिकाले जति धेरै अन्य देशहरूमाथि आक्रमण गर्छ, त्यसले उनीहरूलाई एक नयाँ विश्व व्यवस्था निर्माण गर्न त्यति नै बढी प्रोत्साहित गर्छ, जहाँ अब अमेरिकाको प्रभुत्व क्षीण हुँदै जानेछ। यस एससीओ शिखर सम्मेलनमा चीन र भारतले आफ्नो सम्बन्धमा उल्लेख्य सुधार गरे। चीन र भारतबीच लामो समयदेखि जटिल र तनावपूर्ण सम्बन्ध रहँदै आएको थियो, तर अब उनीहरू एकसाथ अघि बढ्ने सङ्केत देखिएको छ। त्यसो त रुस चीन र भारत दुवैको नजिकको साझेदार हो र यसरी एसियाका यी दुई शक्ति राष्ट्रहरू नजिकिनुमा पुटिनको निकै ठूलो हात छ। तर त्योभन्दा पनि ठूलो हात अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको छ, जसले भारतमाथि भारी कर लगाउँदा यतिबेला दशकौंदेखिको चिसो सम्बन्ध भएका देशहरू चीन र भारत निकै नजिक भएका छन्। यसले अमेरिकाको फुटाउने र राज गर्ने रणनीति पूर्ण रूपमा असफल भएको छ। एससीओ र ब्रिक्सको बढ्दो प्रभाव। एससीओ शिखर सम्मेलनको सबैभन्दा महत्त्वपूर्ण परिणाममध्ये एउटा नयाँ विकास बैंकको स्थापनाको प्रस्ताव हो, जुन चीनका राष्ट्रपति सी जिनपिङले गरेका थिए। यस बैंकको मुख्य उद्देश्य स्थानीय मुद्राहरूमा ऋण उपलब्ध गराउनु हो, किनकि शिखर सम्मेलनमा डिडलराइजेसनको विषयमा पनि गम्भीर छलफल भएको थियो। एससीओका सदस्य राष्ट्रहरूले पहिले नै अमेरिकी डलरको सट्टा स्थानीय मुद्राहरूमा व्यापार गर्ने प्रतिबद्धता व्यक्त गरिसकेका छन्। इरानका राष्ट्रपतिले पनि डिडलराइजेसनतर्फको कदमलाई अझ मजबुत बनाउनका लागि भाषण दिएका थिए। यसका साथै चीनले ग्लोबल गभर्नेन्स इनिसिएटिभको घोषणा गर्यो, जसको लक्ष्य विकासशील देशहरूलाई अन्तर्राष्ट्रिय संस्थाहरूमा समान आवाज दिनु हो। चीनका राष्ट्रपति सीले शीतयुद्धको मानसिकता, प्रभुत्ववाद र संरक्षणवादले विश्वलाई सताइरहेको भन्दै आलोचना गरे। उनले सबै देशलाई, चाहे ती साना हुन् वा ठूला, बलिया वा कमजोर, समान सहभागी मान्दै केही देशको नियम अरूमाथि थोपर्न नहुनेमा जोड दिए। यसले स्पष्ट रूपमा देखाउँछ कि दोस्रो विश्वयुद्धपछि अमेरिकाले आफ्नो स्वार्थका लागि डिजाइन गरेको विश्व व्यवस्थालाई चीन र अन्य देशहरूले अब स्वीकार गर्ने छैनन्। उनीहरू यस्तो नयाँ विश्व व्यवस्था चाहन्छन् जुन साँच्चै नै बहुध्रुवीय र लोकतान्त्रिक होस्, जहाँ अमेरिका र त्यसका सहयोगीहरू मात्र नभई सबै देशको समान प्रतिनिधित्व होस्। यही कारणले गर्दा ब्रिक्स र एससीओ जस्ता सङ्गठनहरूमा ग्लोबल साउथको बढ्दो एकता देखेर अमेरिका निकै भयभीत छ। अमेरिकाले चीन र भारतलाई मात्र होइन, चीन र रुसलाई समेत फुटाउने हर सम्भव प्रयास गरिरहेको छ, तर त्यो सफल हुन सकेको छैन। The associated press जस्ता अमेरिकी मिडियाले पनि एससीओ सम्मेलनले अमेरिकी प्रभुत्वलाई चुनौती दिन सक्छ र बहुध्रुवीय विश्वको चीनको दृष्टिकोणलाई बदल्न सक्छ भन्दै चेतावनी दिएका छन्। तर यो चीनको मात्रै दृष्टिकोण होइन, यो ग्लोबल साउथका अधिकांश पूर्व औपनिवेशिक राष्ट्रहरूले चाहेको दृष्टिकोण हो। उनीहरू पश्चिमी शक्तिहरूको प्रभुत्वमा रहन चाहँदैनन् जसले उनीहरूमाथि उपनिवेश लादेका थिए। यही कारणले गर्दा ब्रिक्स जस्ता नयाँ सङ्गठनहरूमा यति धेरै रुचि बढेको छ, जसले अहिले विश्वको अधिकांश जनसङ्ख्याको प्रतिनिधित्व गर्दछ। ब्रिक्सको स्थापना सन् 2009मा भएको थियो भने एससीओको स्थापना सन् 2001मा भएको थियो। सुरुमा एससीओ सुरक्षा मुद्रामा केन्द्रित थियो, तर अब यसले व्यापार, लगानी, प्रविधि हस्तान्तरण र पूर्वाधार विकास जस्ता क्षेत्रहरूमा पनि ध्यान केन्द्रित गरिरहेको छ।
ग्लोबल साउथको आर्थिक र राजनीतिक शक्ति। विश्वको अर्थतन्त्रलाई पर्चेजिङ पावर प्युरिटी अर्थात् PPP को अवधारणामा हेर्दा शीर्ष 5 मध्ये 3 देश चीन, भारत र रुस दुवै एससीओ र ब्रिक्सका सदस्य हुन्। चीन विश्वको सबैभन्दा ठूलो अर्थतन्त्र हो, जसले विश्व अर्थतन्त्रको लगभग 20% हिस्सा ओगट्छ भने भारत तेस्रो ठूलो अर्थतन्त्र हो, जसले विश्वको अर्थतन्त्रको लगभग 8.5% हिस्सा ओगट्छ। रुस चौथो ठूलो अर्थतन्त्रभित्र पर्छ, जसले विश्व अर्थतन्त्रको लगभग 3.5% हिस्सा ओगटेको छ। यी तीन देशको कुल अर्थतन्त्रले विश्व अर्थतन्त्रको लगभग एक तिहाई हिस्सा ओगटेको छ र यो निरन्तर बढ्दै गइरहेको छ। चीन र भारत विश्वका सबैभन्दा तीव्र गतिमा बढिरहेका प्रमुख अर्थतन्त्रहरू हुन्। युरेसियामा यो ब्लक एकताबद्ध भयो भने कति शक्तिशाली हुन्छ भन्ने कुरालाई ध्यानमा राख्दै अमेरिकाले दशकौंदेखि युरेसियालाई फुटाउने प्रयास गर्दै आएको छ। वासिङटनले युरोपलाई रुसबाट र चीनबाट टाढा राख्ने प्रयास गरिरहेको छ। साथै अमेरिकाले चीन र रुस मात्र होइन, चीन र भारतलाई समेत फुटाउन खोजिरहेको छ। हालका वर्षहरूमा अमेरिकाले भारतसँग सम्बन्ध नजिक बनाउन केही सफलता हासिल गरेको थियो, विशेष गरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको उदयपछि। मोदीलाई अमेरिकी राजनीतिज्ञहरूले भारतको इतिहासमा सबैभन्दा बढी अमेरिका समर्थक नेताको रूपमा प्रशंसा गरेका थिए। तर ट्रम्पले भारतमाथि भारी कर लगाएपछि भारत चीनतर्फ नजिकिएको छ। ट्रम्पको यो कदमले दशकौंदेखि अमेरिकाले भारतलाई आफ्नो पक्षमा ल्याउन गरेको प्रयासलाई ध्वस्त पारिदिएको छ। बढ्दो डिडलराइजेसन र वैकल्पिक प्रयोग। सन् 2008 को वित्तीय सङ्कटले विश्वलाई यो कुरा स्पष्ट पारिदियो कि अमेरिकाको नेतृत्वमा रहेको एक ध्रुवीय व्यवस्था शान्ति र समृद्धिको आधारमा होइन, बरु युद्ध र प्रभुत्वमा आधारित छ। यसैलाई ध्यानमा राख्दै सन् 2009मा ब्रिक्सको स्थापना भएको थियो, जसको उद्देश्य एक नयाँ अन्तर्राष्ट्रिय वित्तीय व्यवस्था सिर्जना गर्नु थियो। ब्रिक्सले अहिले विश्वको आधाभन्दा बढी जनसङ्ख्या र विश्व अर्थतन्त्रको झन्डै आधा हिस्साको प्रतिनिधित्व गर्दछ। ग्लोबल साउथका धेरै देशहरू अमेरिकी प्रभुत्वमा रहेको अन्तर्राष्ट्रिय वित्तीय प्रणालीको विकल्प खोजिरहेका छन्। सन् 2025 को एससीओ शिखर सम्मेलनमा इरानका राष्ट्रपति मसुद पेजेस्कियानले अमेरिकी डलरको प्रभुत्वलाई चुनौती दिनका लागि एक बहुपक्षीय मुद्रा कोषको स्थापनाको माग गरे। उनले अमेरिका र युरोपले इरान र रुस जस्ता देशहरूमाथि लगाएका अवैध प्रतिबन्धहरूको पनि निन्दा गरे, जुन संयुक्त राष्ट्र सुरक्षा परिषदको अनुमोदन बिना नै लगाइएको छ। उनले आफ्नो भाषणमा देशहरूले डलरमाथिको आफ्नो निर्भरता कम गर्नुपर्नेमा जोड दिएका थिए। अन्तर्राष्ट्रिय संस्थाहरूमा सुधारको आवश्यकता। एससीओका सदस्य राष्ट्रहरूले संयुक्त राष्ट्रसङ्घ र अन्य अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूमा पनि सुधारको आवश्यकतामा जोड दिएका छन्। उनीहरूले युएनलाई विकासशील देशहरूको प्रतिनिधित्व सुनिश्चित गर्न र आजको राजनीतिक र आर्थिक वास्तविकताहरूमा अनुकूल बनाउनका लागि सुधार गर्नुपर्ने बताए। उदाहरणका लागि युएन सुरक्षा परिषदमा भारत जस्ता 1.4 अर्ब जनसङ्ख्या भएका देशको स्थायी सदस्यमा भिटो अधिकार छैन, जबकि बेलायत र फ्रान्स जस्ता 7 करोड मात्र जनसङ्ख्या भएका देशहरूसँग पनि भिटो अधिकार छ। यसबाहेक विश्व जनसङ्ख्याको अधिकांश हिस्सा ओगटेको एसियालाई सुरक्षा परिषदमा केवल 3 सिट मात्र दिइएको छ, जुन आजको विश्वको वास्तविकतासँग मेल खाँदैन। यसैगरी एससीओले विश्व बैंक र अन्तर्राष्ट्रिय मुद्रा कोष जस्ता अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूमा पनि विकासशील देशहरूको प्रतिनिधित्व र आवाज बढाउन माग गरेको छ। उनीहरूले नयाँ संस्थाहरूको निर्माण र वैकल्पिक संस्थाहरूलाई मजबुत बनाउनु पर्नेमा पनि जोड दिएका छन्। यही कारणले गर्दा एससीओले स्थानीय मुद्राहरूमा भुक्तानीको विस्तार र एक एससीओ विकास बैंकको स्थापनाको महत्त्वलाई दोहोर्याएको छ। चिनिया राष्ट्रपति सीले आफ्नो भाषणमा सङ्घाई भावनामाथि जोड दिए, जुन आपसी विश्वास, पारस्परिक लाभ, समानता, परामर्श, सभ्यताहरूको विविधताको सम्मान र साझा विकासको सिद्धान्तमा आधारित छ। उनले एससीओलाई साम्राज्यवाद र प्रभुत्ववादको विरुद्धमा एक बहुध्रुवीय विश्वको लागि एक आदर्श मोडेलको रूपमा प्रस्तुत गरेका छन्। तियानजिन शिखर सम्मेलन र अमेरिकी त्रास। तियानजिनमा आयोजित एससीओ शिखर सम्मेलनले विश्व भू राजनीतिमा नयाँ युगको सुरुवातको घोषणा मात्र गरेन, यसले वासिङटनको शक्ति केन्द्रमा गहिरो चिन्ता र त्रास पनि उत्पन्न गराएको छ। अमेरिकी सरकारले दशकौंदेखि फुट र शासनको रणनीति अपनाउँदै भारतलाई चीनको विपक्षमा उभ्याउन हर सम्भव प्रयास गरेको थियो। तत्कालीन राष्ट्रपतिहरू बाराक ओबामा, डोनाल्ड ट्रम्प र जो बाइडेन सबैले भारतसँगको सम्बन्धलाई मजबुत बनाउन कूटनीतिक र सैन्य पहल गरेका थिए।
विशेष गरी क्वाड जस्तो गठबन्धन मार्फत चीनलाई एक्ल्याउने उनीहरूको प्रयास थियो। तर तियानजिन सम्मेलनले अमेरिकी नेतृत्वका लागि एक डरलाग्दो यथार्थ उजागर गरेको छ। विशेष गरी ट्रम्पको भारतमाथि भारी कर लगाउने नीतिले अप्रत्याशित रूपमा नकारात्मक परिणाम दियो। यो कदमले भारतलाई अमेरिकाबाट टाढा र चीनसँग नजिक हुन बाध्य बनाएको छ। ट्रम्पको पहिलो कार्यकालका राष्ट्रिय सुरक्षा सल्लाहकार जोन बोल्टनले खुलेरै आफ्नो रिस पोखेका छन्। उनले दशकौंदेखि भारतलाई सोभियत सङ्घबाट टाढा राख्न र चीनको खतराप्रति सतर्क गराउन गरेको प्रयासलाई ट्रम्पले ध्वस्त पारेकोमा चिन्ता व्यक्त गरेका छन्। यो चिन्ता केवल रिपब्लिकन पार्टीको मात्र होइन। बाइडेनका राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुलिभानले पनि यस विषयमा चिन्ता व्यक्त गर्दै अहिले धेरै देशहरूले अमेरिकाबाट जोखिम कम गर्ने बारे कुरा गरिरहेको बारेमा सतर्क गराएका छन्। यतिबेला वासिङटनमा रहेका दुवै पार्टीका नेताहरू एउटै डरले ग्रस्त छन्, जहाँ अमेरिकी शक्ति बिस्तारै कमजोर बन्दै गइरहेको छ। तियानजिन सम्मेलनमा चीन, भारत, रुस र इरानको एकताले उनीहरूलाई यो महसुस गराएको छ कि ग्लोबल साउथ अब आफ्नो रणनीतिक स्वायत्तताको बाटोमा निकै अघि बढिसकेको छ। उनीहरू अब अमेरिकी आदेश वा दबावको अधीनमा बस्न तयार छैनन्। यही कारणले गर्दा तियानजिन शिखर सम्मेलन अमेरिकी नेतृत्वका लागि एक कूटनीतिक हार मात्र नभई भविष्यमा आफ्नो विश्वव्यापी प्रभुत्व समाप्त हुने स्पष्ट सङ्केत पनि हो। हुन त अमेरिका आफ्नो साम्राज्यवादी प्रभुत्वलाई पुनर्जीवित गर्न 1990को दशकको जस्तो अवस्था फर्काउन चाहन्छ, जहाँ सबैले वासिङटनको आदेश पालना गरोस्। तर ग्लोबल साउथका राष्ट्रहरू एससीओ र ब्रिक्स जस्ता सङ्गठनहरू मार्फत अब एक बहुध्रुवीय विश्वको माग गर्दैछन्, जहाँ कुनै पनि शक्ति वा गठबन्धनले अरूमाथि प्रभुत्व जमाउन नसकोस्। वास्तवमा एससीओ र ब्रिक्स यति धेरै बलियो बन्नुमा अमेरिकाकै कदम निर्णायक बनेका छन्। चीन, भारत, रुस र इरान जस्ता शक्तिशाली राष्ट्रहरूलाई कमजोर पार्ने उद्देश्यले वासिङटनले लगाएका प्रतिबन्ध, व्यापारिक कर र राजनीतिक दबाव नै उनीहरूलाई आपसमा नजिक ल्याउने आधार बने। अझ पछिल्लो समय डोनाल्ड ट्रम्पले भारतमाथि लगाएको भारी करको धम्कीले भारतलाई चीनसँग सहकार्य गर्न प्रेरित गरेको छ, जसले भारतलाई चीन विरुद्ध उभ्याउने अमेरिकाको दशकौं पुरानो रणनीतिलाई पूर्णतः कमजोर पारेको छ। त्यसैले वासिङटनले आफ्नो दमन नीति परिमार्जन गरी आपसी सम्मान र सहकार्य नगरे अब अमेरिकाको वैश्विक प्रभुत्व क्रमशः क्षीण हुँदै जाने निश्चित छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।